भनेर सबैजना आजको सङ्गति 10 बजे हो, 11 बजे हो भनेर सबैजना 11 बजे आउने हो भने के हुन्छ यहाँ हालत, के हुन्छ? तर यो सेवाकाईको लागि नि यति धेरै चिन्तित भएर यति धेरै यो सेवाकाईलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर नि अगाडिको दिनदेखि विभिन्न क्षेत्रमा हाम्रा कतिजना भाइहरू एकदमै खटिराख्नु भएको छ। अनि उहाँहरू साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै एउटा चेला हुने लायकको हुनुहुन्छ। र हामी पनि अब बिस्तारै हामी एउटा सामान्य विश्वासी मात्रै छौँ भनेदेखि चाहिँ अब हामी चेला हुने प्रक्रियातिर हामी अगाडि बढ्नुपर्छ। नत्र हामी सामान्य विश्वासी मात्रै भइराख्यो भने नि मण्डलीमा के भइरहेको छ, कस्तो भइरहेको छ केही पनि थाहा हुँदैन। मण्डलीको अगुवाहरूले कसरी यो मण्डली सञ्चालन गरिराख्नु भएको छ, कहाँनिर के अपुग भइरहेको छ, कहाँनिर समस्याहरू भइरहेको छ भन्ने कुराहरू एउटा सामान्य विश्वासीले देख्न सक्दैन प्रियहरू। एउटा सामान्य विश्वासीले कहिले पनि देख्न सक्दैन यहाँनिर के भइरहेको छ, कहाँनिर अभाव भइरहेको छ, कहाँनिर समस्या भइरहेको छ, देख्न सक्दैन। त्यसकारणले हामीलाई चेला हुन जरुरी छ। जब चेला हुन्छ नि उसले देख्न थाल्छ। अनि जुन दिन हरेक विश्वासी एउटा चेलाको एउटा लेभलमा आइपुग्छ नि, यो मण्डली अर्कै हुन्छ प्रियहरू। यो मेरो वचन त होइन, तर म अहिले वचनलाई चाहिँ एकदमै छोटो बोल्ने प्रयास गरिरहेको छु। अनि यो कुरालाई म तपाईँहरूलाई भन्न चाहन्छु, इन्करेज गर्न चाहन्छु। अनि तपाईँले जाँच्नुहोस्, हिजो म कुन अवस्थामा थिएँ अनि आज कहाँ छु भन्ने कुरालाई जाँच्नुहोस्। यदि तपाईँले जाँच्नुभयो भनेदेखि नि तपाईँले कम्तीमा पनि तपाईँले भेट्नुहुन्छ। हिजो म 5 तलाको लेभलमा थिएँ भने आज म 3 तलामा पो झरेको रहेछु भन्ने तपाईँलाई थाहा हुन्छ। त्यो झर्नु चाहिँ विश्वासीहरूको लागि दुःखको कुरा हो। अनि मैले त रियलाइज गरेको छु, यो होइन कि म चाहिँ ठिक छु भन्ने होइन, तर मैले रियलाइज गरेको कारणले गर्दा, मैले थाहा गरेको कारणले गर्दा सायद म जस्तै अरू पनि हो छ कि होइन। अनि मेरो चाहना चाहिँ के हो भन्दाखेरि म मात्रै माथि जाने होइन, तर हरेक विश्वासीहरू माथि जानुपर्छ भन्ने मेरो चाहना हो। अनि मैले तपाईँहरूको बिचमा एउटा वचनमा जानुभन्दा अगाडि एउटा शक्तिशाली आशिषको कुरा म तपाईँको चरणमा राख्न चाहन्छु। अस्ति म 3 दिन यो डाँडाको प्रार्थना हुनुभन्दा अगाडिको दिन होला, म एकदमै एकदमै फिट एन्ड फाइनमा थिएँ, एकदमै राम्रोसँग म सुतेको। अनि 3 बजे पछि, 3 बजेको समय भएको रहेछ, म उठेँ अनि फेरि रिब्याक गएर सुतेँ। सुतेपछि मैले एउटा सपना देखेँ। कस्तो सपना भने एकदमै पहाडको ठाउँमा, अनि त्यो चाहिँ एकदमै त्यहाँनिर चाहिँ त्यो भिरको बाटोमा त्यो केही एउटा काठको भर्याङ बनाएर चढ्नुपर्ने ठाउँ रहेछ। अनि मसँग अरू छोरी मान्छेहरू अनि अरू छोरा मान्छेहरू पनि नचिनेको अनुहारहरू, मैले चिनिनँ कसैलाई पनि रहेछ। अनि म चाहिँ अगाडि अगाडि रहेछु। अनि म अगाडि गएपछि एकदमै मुस्किलले मैले त्यो पार गरेँ। त्यो भिरको बाटो डराउँदै डराउँदै मैले पार गरेँ। अनि त्यो भएपछि फेरि म झसङ्ग, अनि मलाई चाहिँ चिन्ता चाहिँ के लागिरहेको थियो भने म त एउटा छोरा मान्छे हो, त्यस कारणले मैले यो कठिनाइ बाटो मैले पार गरेँ, तर अब अरू छोरी मान्छेहरूले कसरी पार गर्छ होला भनेर सोच्दै गर्दाखेरि चाहिँ सपना बिम्जियो। म बिम्झेछु। अनि बिम्जिँदाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि यो सपना के देखेको होला, तर जे होस् जे देखे पनि मैले पार त गरेको छु, त्यो सपनाले मलाई केही इफेक्ट गर्दैन होला भनेर मैले प्रार्थना पनि गरिनँ, त्यत्तिकै सुतेँ। अनि म चाहिँ कस्तो बेलामा चाहिँ प्रार्थना गर्ने गर्थेँ भन्दाखेरि चाहिँ त्यो सपनामा चाहिँ जस्तै कुनै पनि एउटा पुल तर्दै गरेको अनि मैले तर्न नसकेर डराउँदै गर्दाखेरि म बिन्झ्यो, त्यो सपना समाप्त भयो भने चाहिँ प्रभु यो सपना के हो, यसले मलाई कुनै हानि नगरोस् भनेर प्रार्थना गर्थेँ। त्यो दिन चाहिँ गरिनँ। अनि नगरेपछि म फेरि सुतेँ। सुतेको केही समयभित्र नै अब यस्तो आरामले सुतेको मान्छे यति के भयो के भयो तपाईँको यो मुटुको भागमा यति साह्रो जलन भयो, यति साह्रो जलन भयो, यति साह्रो जलन भयो। अनि मैले पहिला मेरो आमालाई देखेको थिएँ, उहाँ चाहिँ अब पहिला ग्यास्ट्रिक हुनुहुन्थ्यो उहाँलाई, अहिले चाहिँ त्यो ग्यास्ट्रिक एकदमै नर्मल भएको छ। यस्तो हुँदो रहेछ। ग्यास्ट्रिक पनि तपाईँको के छ भन्दाखेरि त्यो एउटा समयमा खान पाएन भने, प्रशस्त मजाले खान पाउनु भएन भने त्यस्तो नि हुँदो रहेछ, पाएन भने नि त्यस्तो हुँदो रहेछ। अब पहिला हामी धेरैजना छोराछोरीहरू अनि अब बिचरा छोराछोरीलाई खुवाउँदा खुवाउँदै आमालाई कतिपटक सायद भोकै बस्नु पर्थ्यो होला। त्यो भएको कारणले गर्दा धेरै गाह्रो, अनि हामी ठुलो नभइन्जेलसम्म एकदमै गाह्रो हुन्थ्यो आमालाई, छटपट्टि हुने अनि पुरा त्यो कुखुरालाई काटेर फालेको जस्तो त्यस्तो एकदमै त्यो प्रकारको, अनि त्यो रात दिन म रुन्थेँ। अनि पछि हामी हुर्किँदै गयो अनि सबै कुरा हुँदै गएपछि अब अलिकति सम्पन्न पनि हुँदै गयो। त्यसपछि आमालाई स्याहार पुगेछ अनि त्यो एकदमै कन्ट्रोल भएर गयो। त्यसपछि हामीलाई केही पनि थाहा भएन। अनि सेम मलाई त त्यस्तै नै भयो, यति मुटु पोल्न थाल्यो, यति धेरै मुटु पोल्न थाल्यो, म छटपटिन थालेँ। अब के गरौँ, हस्पिटल जाउँ पनि कसरी जाउँ। अनि मैले बेडमा बसेर एउटै निर्णय गरेँ, अब अरू केही गर्दिनँ, साथीलाई पनि भन्दिनँ, जुन पीडा छ त्यही पीडा सहँदै भए पनि म प्रार्थनामा जान्छु। अनि म त यो जबसम्म मान्छेलाई पर्दैन नि तबसम्म त्यो पीडा थाहा हुँदैन। मैले चाहिँ पीडा भोगेको छु। अनि मलाई चाहिँ यति ठुलो विश्वास आयो है, अनि एउटा विश्वासले मैले त्यो झ्याप्पै हात राखेर यति पुरा गाह्रो भएको छ, अनि मैले यति धेरै प्रार्थना गरेँ, यति साह्रो प्रार्थना गरेँ, अनि मैले पुरा वचनहरू घोषणा गरेँ। अनि मैले प्रभुसँग यति नै भने, प्रभु यो पीडा म सहन सक्दिनँ, मलाई इमिडिएटली राइट now मलाई चङ्गाइ हुनु पर्यो। मैले यसरी प्रार्थना गरेको, जस मेरो हात राख्दा राख्दै राखेर प्रार्थना गर्दा गर्दै स्वाट्टै यो मुटुको भागबाट दुखेर यहाँनिर अलि तलतिर झऱ्यो, च्वाट्टै निको पनि भयो। कस्तो मिराकल भयो प्रियहरू है। अनि मैले यति ठुलो जीवनमा मैले यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्म मैले यो एउटा मिराकल भन्छु म। अनि मैले साँच्ची नै परमेश्वर चाहिँ यति भलो हुनुहुन्छ अनि साँच्ची नै उहाँ चाहिँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले नि यति धेरै जीवनमा पहिलोपटक प्रभुसँग यति धेरै मैले विश्वास गरेको छु। अनि मैले निर्णय पनि गरेँ, प्रभु धन्यवाद तपाईँलाई, मेरो इमिडिएटली तपाईँले मेरो प्रार्थना सुन्नुभयो। सायद तपाईँले अलिकति ढिलो सुन्नु भएको भए म तलमाथि केही हुन सक्थेँ। प्रभुलाई रुँदै मैले धन्यवाद दिएँ। प्रियहरू, हाम्रो परमेश्वर चाहिँ नि मामुलीको परमेश्वर हुनुहुन्न, तर तपाईँ र मैले विश्वास चाहिँ गर्नुपर्छ। तपाईँ र मैले विश्वास गरेर जब प्रार्थना गर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो समस्या नि इमिडिएटली, मैले त्यो घटनाबाट चाहिँ के थाहा पाएँ भन्दाखेरि म इमिडिएटली निको हुँदाखेरि नि यति धेरै मलाई थाहा छैन त्यो के कारणले भएको हो, अनि जे होस् जे कारणले भए पनि परमेश्वरले मलाई इमिडिएटली निको पार्नुभयो। नत्र चाहिँ म अलिकति 5-10 मिनट ढिलो भएको भए चाहिँ म त्यहीँ केही हुन्थ्यो। तर हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि म परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले यो किन भन्दैछु भन्दाखेरि नि, आज हरेक तपाईँ आफैले नै जब विश्वास गरेर प्रार्थना गर्नुहुन्छ नि, यदि तपाईँले विश्वास साथ प्रार्थना गर्नु भएको छ भनेदेखि नि परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने मण्डलीको अगुवालाई नपर्खिनुहोस्, मण्डलीको पास्टरलाई नपर्खिनुहोस्। यो भन्नुको अर्थ चाहिँ फेरि मण्डलीलाई वा के भन्छ अगुवाहरू चाहिँदैन नभन्नुहोस्। तर कतिपल्ट अगुवाहरूले तपाईँलाई समय दिन सक्दैन, तपाईँको लागि प्रार्थना गर्न भ्याउँदैन भने त्यो अवस्थामा तपाईँ आफै खडा हुनुहोस्। परमेश्वरले तपाईँलाई नै, तपाईँ आफैलाई हरेकलाई, आज हरेक तपाईँ हामी चाहिँ के हो, हामी हरेक चाहिँ तपाईँ र हामी चाहिँ परमेश्वरको छोराछोरी हो। अनि तपाईँ र म चाहिँ हरेक प्रभुलाई विश्वास गरेको जनहरू चाहिँ धर्मी जनहरू हो। आमेन। यदि तपाईँ अझै पनि तपाईँ शङ्का हुनुहुन्छ भनेदेखि तपाईँले ग्रहण गर्नु भएको छैन, सही तरिकाले ग्रहण गर्नु भएको छैन। यदि तपाईँले ग्रहण गर्नुभएको हो, बप्तिस्मा लिनुभएको हो भने तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ आफैमा त्यो चाबी परमेश्वरले दिनुभएको छ। बाइबलले भन्छ धर्मी जनको प्रार्थनाले नि विश्वासीहरू निको हुनेछ भनेको छ। यस कारणले गर्दाखेरि तपाईँ जो पनि हुनुहुन्छ आज विभिन्न रोगले ग्रसित हुनुहुन्छ भनेदेखि तपाईँहरूले अगुवाहरूलाई नपर्खिनुहोस्, तर विश्वासमा तपाईँ आफै खडा हुनुहोस् अनि आफूलाई भन्नुहोस्, घोषणा गर्नुहोस्। मैले यति धेरै बाइबलको वचनहरू घोषणा गरेँ त्यो दिन, जब मैले आमेन भन्नुभन्दा अगाडि म निको भएँ अनि म यति धेरै खुसी भएँ। त्यस कारणले गर्दाखेरि यो वचन चाहिँ आज मेरो यो टपिकमा वचन होइन, अनि कुनै दिन म तपाईँहरूको बिचमा यो टपिकमा पनि वचन बोल्न चाहन्छु। तर आज चाहिँ म तपाईँहरूको बिचमा पुरानो नियमबाट एउटा वचनलाई म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। अनि मैले आजको वचन चाहिँ यसरी शीर्षक बनाएको छु। सायद मैले विगत 3-4 वर्षभन्दा अगाडि यहाँ तपाईँहरूको बिचमा एकपटक बोलेको थिएँ जस्तो मलाई लाग्छ। अनि यो हप्ता चाहिँ मेरो अलिकति बिजी व्यस्ततामै बित्यो र आज पनि म नाइट ड्युटी गरेर आएको छु। अनि यहाँनिर कतिजना धेरैजना नाइटमा होल नाइट प्रार्थना भएकोले गर्दाखेरि धेरैजनालाई गाह्रो पनि भएको छ, निन्द्रा पुगेको छैन तपाईँहरूलाई। यो कुरा पनि म बुझ्छु। अनि यो कुरालाई मध्यनजर राखेर म आजको वचनलाई अलिकति सर्टमा नै लानेछु। र तपाईँहरूले जति पनि बलिदानी गरिराख्नु भएको छ है, प्रार्थनाको समय बिताएर विभिन्न तरिकाले यो मण्डली।